हाम्रो शरीरभन्दा पनि प्यारो, प्राणभन्दा पनि प्यारो यो महान राष्ट्र आज लुटिएको छ। यो नेपाली शिर उचालेर आजसम्म जे जति लडाइँ लडेको छ त्योभन्दा पनि महत्त्वपूर्ण लडाइँको मोर्चामा अहिले देश प्रवेश गर्यो। त्यो कूटनीतिक लडाइँ, त्यो राजनीतिक लडाइँ, त्यो सबै खाले लडाइँलाई हामी निरन्तर जारी राख्नेछौँ। के को कोलाहल छ? के यहाँ कुनै भोजभतेर छ? के हामी कुनै रमाइलोको लागि यहाँ एकदमै सुमधुर नृत्य हेर्न आएका हौँ? बिल्कुल होइनौँ। किन आएका हौँ? यस कारण आएका हौँ कि हामी देशभक्त नेपाली हौँ। को खोस्टो जस्तो नक्सा, त्यो दुष्ट कपटी दस्तावेज नेपालीको निम्ति खारेज योग्य छ। हामी त्यसलाई खारेज गर्छौँ। हामीलाई पटक्कै हाम्रो महान भूभाग भारतीय नक्सामा कैद भएको कुरो सपनामा पनि हामी सोच्न सक्दैनौँ।
Umang TV, a bunch of entertainment.
यता माइक बजिरहेछ, त्यसको आवाजले यो सानो माइकको आवाज खाइदियो। तर पनि एउटा देशभक्तको आवाज कसैले काहीँ दबाउन सक्दैन, रोक्न सक्दैन। किनकि हाम्रो शरीरभन्दा पनि प्यारो, प्राणभन्दा पनि प्यारो यो महान राष्ट्र आज लुटिएको छ। हाम्रो कालापानी, हाम्रो लिपुलेख, हाम्रो लिम्पियाधुरा केवल त्यो 474 वर्ग किलोमिटर मात्रै होइन, त्यो सिङ्गो नेपालको एउटा प्रतिबिम्ब हो। त्यसमा लुटिएको छ। हामी ठुलो ठुलो हेर्न सक्दैनौँ। देशभक्त नेपालीहरू शरीरमा एक थोपा रगत रहेसम्म देशको सार्वभौम सत्ता रक्षाको निम्ति जिम्मेवार भएर लाग्नेछौँ, खबरदारी गर्नेछौँ, आन्दोलन गर्नेछौँ, लड्नेछौँ। हर किसिमको चुनौतीलाई पार गर्दै हामी अगाडि बढ्नेछौँ। अब यहाँ देखिरहनु भएको छ युवा विद्यार्थी साथीहरू आफ्नो आवाज बुलन्द गर्दै यो विस्तारवादी भारतको दूतावास अगाडि उभिएर राष्ट्रवादीको पक्षबाट राष्ट्रघातीहरूलाई, विस्तारवादी शासकहरूलाई चेतावनी र चुनौती दिइरहनु भएको छ। अब यो नेपाली शिर उचालेर आजसम्म जे जति लडाइँ लडेको छ त्योभन्दा पनि महत्त्वपूर्ण लडाइँको मोर्चामा अहिले देश प्रवेश गर्यो। त्यो कूटनीतिक लडाइँ, त्यो राजनीतिक लडाइँ, त्यो सबै खाले लडाइँलाई हामी निरन्तर जारी राख्नेछौँ। कहिलेसम्म? जबसम्म हाम्रो लुटिएको भूगोल, भारतीय नक्साभित्र कैद गरिएको हाम्रो महान भूगोललाई हामी फिर्ता लिन सक्दैनौँ। हामी अन्तर्राष्ट्रिय अदालत पनि जान तयार छौँ। हामी विभिन्न कूटनीतिक मोर्चाहरूबाट पनि लडाइँ लड्नेवाला छौँ। हामी छोड्नेवाला छैनौँ। हाम्रो तागत हामी देखाएर छोड्छौँ। किनभने देशभक्त स्वाभिमानी नेपालीले आफ्नो एक इन्च जमिन गुमाउनुलाई पनि, आफ्नो शरीरको प्राण गुमाउनुभन्दा पनि संवेदनशील रूपमा लिएको इतिहास छ। तपाईँहरूलाई थाहा छ, जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालदेखि हाम्रा अहिलेका देशभक्त नेताहरू, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि एक इन्च जमिन पनि हामी गुमाउन चाहँदैनौँ, हामी सम्झौता गर्दैनौँ भनेर भनिसक्नु भएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरिसकेको छ। तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु, जो चोर उसैको ठुलो स्वर, जो हजारौँ हेक्टर नेपालको जमिन मिचिँदा तपाईँहरूलाई थाहा छ, नेपालको 72 ठाउँमा हजारौँ लाखौँ हेक्टर जमिन मिचिएको छ। त्यतिखेर ओठमा भोटे ताल्चा ठोक्ने, सुपर ग्लु लगाउने भारतीय शासक वर्गको रूपमा मोदीको उदय हुँदा यता जितौरीको भतेर चलाउने, आफूलाई राजावादी भन्न रुचाउनेहरू अहिले के भनिरहेका छन्? लाजगालले आफ्नो सुतुरमुर्गाले बालुवाभित्र आफ्नो टाउको लुकाए जस्तै उनीहरू लाजगालले ओठे भक्ति त देखाइरहेका छन्। यत्रो जनताको आन्दोलनको अगाडि लाचार भएर कतै पिठ्यौँ फर्काएर भाग्नु भएन, तैपनि उनीहरू भारतीय विस्तारवादी शासकको अगाडि पुग्दा तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा लम्पसार पर्छन्, धनुष टङ्कार गर्छन् अनि वाहियात तरिकाले आत्मसमर्पण गर्छन्। यो तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सच्चा गणतन्त्रवादीहरू आउनुहोस्।
दलभन्दा माथि उठौँ, पार्टीभन्दा माथि उठौँ। हामी यो देशको रक्षा र समृद्धि विकासको निम्ति न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा हर हमेसा खड्छौँ, डट्छौँ। के हामीले इतिहास बिर्सेका छौँ? पञ्चायत टिकाउनको निम्ति हुन त दुई चारवटा राष्ट्रियताको काम राजा महेन्द्रले त्यतिखेर गरेकै हुन्, त्यसलाई हामी ठिक छ स्याबास भनौँला। तर निरङ्कुश पञ्चायत टिकाउनको निम्ति महेन्द्रले भारतीय सत्ताधारीहरूलाई कालापानी सुम्पेको हो कि होइन? तत्कालीन नेपाली काङ्ग्रेसका सुप्रिम कमान्डर मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइरालाले यो मित्रताको अगाडि केही आना जग्गा, केही रोपनी, केही हेक्टर जग्गा केही पनि होइन, भारतले लैजाओस् भनेर उहाँहरूले मौनता साध्नुभयो, भित्रभित्रै ल्याप्चे ठोक्नुभयो। भारतीय सेनाहरू नेपालमा अड्डा जमायो र त्यसलाई राजा महेन्द्रको पालामा लेजिटिमाइज गरियो। यही कम्युनिस्ट पार्टी हो, हामी देशभक्तहरू हौँ जसले एउटा सङ्कल्प हिजो पनि लिएका थियौँ, आज पनि लिएका छौँ, भोलि पनि लिनेछौँ। मैले तपाईँलाई यति कुरा भनौँ, यहाँ के को कोलाहल छ? के यहाँ कुनै भोजभतेर छ? के हामी कुनै रमाइलोको लागि यहाँ एकदमै सुमधुर नृत्य हेर्न आएका हौँ? बिल्कुल होइनौँ। किन आएका हौँ? यस कारण आएका हौँ कि हामी देशभक्त नेपाली हौँ। हामीलाई हाम्रो देश प्राणभन्दा प्यारो छ। मैले बारम्बार भनेको छु, आमाको तुलना हुन्छ देशसँग। मातृभूमि भनेको हाम्रो निम्ति जननी हो, आमा हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ, देशभन्दा ठुलो केही पनि छैन। मिस्टर कृष्ण सिटौलाले हिजो दन्दनाएर एउटा अभिव्यक्ति दिनुभएछ। के दिनुभएछ भने यी कम्युनिस्टहरू यो सरकारको प्रतिनिधि बेकारको भारतसँग किचकिच गरिरहेको छ। भारतीय त्यो विदेश मन्त्रालयको प्रवक्ताले जे भने सोह्रै आना ठिक भनेर उनले भने। गगन थापा र विश्वप्रकाश शर्माले पनि ओठे भक्ति त देखाएको देखियो, तर उहाँहरू पनि सिटौला जिन्दाबाद भन्ने पक्षमा हुनुहुन्छ। नाकाबन्दीको बेला युद्धभन्दा नाका चर्को नाकाबन्दी हुँदा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टी अनि हामी देशभक्त नागरिकले त्यसको प्रतिरोध गरिरहँदा उहाँहरू कहाँ यो नाकाबन्दी हो, भारतको सीमामा उनीहरूकै दाल लड्डुको खाएर नेपालपट्टि ढुङ्गा हान्नेहरूलाई जिन्दाबाद भन्दै तिनीहरूको माग पुरा गर्नुपर्छ भनेर हिँडेका केही कुतत्त्वहरू अहिले उनीहरूको निम्ति सबभन्दा ठुलो लोकतन्त्र रे। के भनेको यो लोकतन्त्र ठुलो हो कि देश? राजावादीको निम्ति सबभन्दा ठुलो कुरा राजावादी राजतन्त्र रे। त्यही भएर योगी र मोदीको आलोचना नगरौँ भन्छ। तपाईँहरूलाई थाहा छ, यो हजारौँ हेक्टर जमिन मिचिँदा देशभक्तहरू कम्युनिस्टहरू सडकमा ओर्लिएका छन्। तर आज राजावादी खुदै पूर्व राजाले तपाईँहरूले चुइक्क बोलेको सुन्नुभएको छ। देशको सार्वभौम सत्ता राष्ट्रियता खतरामा पर्दा किन बोल्दैन? राजा महेन्द्रको सन्तान हुन् कि होइनन्? पोलिटिकल डिएनए टेस्ट गर्नु जरुरी छ। मैले यति कुरा तपाईँलाई साफ साफ भन्न चाहन्छु। हेर्नुहोस्, आकाशको राहु पातालको केतु, एकचोटि नपरी कसरी चेतु। पटक पटक हन्डर ठक्कर खाएका छौँ। यो देशको जमिन लुटिएको छ, हामी हेपिएका छौँ। व्यक्तिगत रूपमा हामीलाई लुट कोही बात छैन, हामीलाई ठग त्यो पनि केही हदसम्म सहौँला, तर देशैलाई ठग्ने देशैलाई लुट्ने गरिरहेका छौँ। यो असह्य छ, हामी यसको प्रतिकार गर्छौँ। कुरा संवेदनशील ढङ्गले लिनै पर्छ। त्यो के भने तपाईँहरूलाई थाहा छ कि राष्ट्रियताको सवालमा हामीले कहीँ कतै सम्झौता गरेका छैनौँ। मलाई यतिखेर After the Neocons America at the क्रसरोडका लेखक फ्रान्सिस फुकुयामाको सम्झना हुन्छ, जसले भनेका थिए राष्ट्रियता हर पार्टीको निम्ति, हरेक वर्ग र तबकाको निम्ति सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसकारण देशलाई शिरोबिन्दु बनाउने, देशलाई शिरोमणि बनाउने नै अन्तिममा विजयी हुन्छ। मैले तपाईँलाई यति भनौँ कि अहिले यो जाली झेली कपटी रकमी नक्सा हामी च्यात्छौँ, निश्चित रूपमा च्यात्छौँ। त्यो नक्सा हामीलाई स्वीकार्य छैन। त्यो कागजको खोस्टो जस्तो नक्सा, त्यो दुष्ट कपटी दस्तावेज नेपालीको निम्ति खारेज योग्य छ। हामी त्यसलाई खारेज गर्छौँ। हामीलाई पटक्कै हाम्रो महान भूभाग भारतीय नक्सामा कैद भएको कुरो सपनामा पनि हामी सोच्न सक्दैनौँ र यो चुनौती दिन चाहन्छौँ, नरेन्द्र मोदी, तपाईँले अब हजारौँ गाई दान गरे पनि, पशुपतिमा आएर फेरि पनि क्षमा पूजा गरे पनि तपाईँलाई नेपाली जनताले माफ दिने छैन। यदि तपाईँको कोही भगवान अल्लाह कोही छ भने पनि तपाईँलाई कसैले माफ गर्नेवाला छैन, किनभने तपाईँले त्यो महापाप गर्नुभएको छ। तपाईँले नेपाल जस्तो असल छिमेकीको हिजो युद्धभन्दा चर्को नाकाबन्दी त लगाउनु भयो, अहिले तपाईँले जमिन मिच्नु भएको छ। हामी हाम्रो जमिन रक्षाको निम्ति शिरमा कात्रो बाँधेर, कफन बाँधेर अगाडि बढ्छौँ। यो भूगोल, यो इतिहास जोगाउन देशभक्तहरू हातमा हात मिलाउँछन्, काँधमा काँध मिलाउँछन्। हामी देशभक्त कम्युनिस्टको निम्ति सिद्धान्त, नीति, विचार, कार्यक्रम, रणनीति, कार्यनीतिभन्दा कता हो कता धेरै ठुलो कुरो देश, हाम्रो देश, यो प्राणभन्दा प्यारो देश। एक हातमा चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा, अर्को हातमा नेपालको कम्युनिस्ट आन्दोलनलाई बुलन्द गर्ने समाजवादको झन्डा लिएर हामी अगाडि बढ्छौँ। यसमा तपाईँहरू सबैको साथ र सहयोग चाहिन्छ।